हेलो, आजको दिन हजुरहरूको कसरी बित्यो? मैले चाहिँ आज एउटा सेमिनार अटेन्ड गरेको थिएँ अनि सेमिनारमा भएको जुन पनि फाइन्डिङ्सहरू थियो, जुन पनि मैले सिकेको नलेजहरू थियो, त्यो हजुरहरूलाई दिउँ भनेर चाहिँ आजको मैले भिडियो बनाउँदैछु। आजको सेमिनारको टपिक थियो, हामी as a scientist, as a researcher हामीले चाहिँ जर्नलिस्टलाई कस्तो किसिमको म्यासेज कसरी कन्भे गर्ने भनेर। त्यो मेसेज कन्भे गर्ने बेलामा हामीले आज पाँचवटा टेक्निक सिकेको थियौँ। फर्स्टमा भनेको इस्यु। हामीले कुनै रिसर्च गरिरहेको छौँ भने त्यो रिसर्चमा चाहिँ हामीले कुनै एउटा इस्युलाई लिएर त्यसको बारेमा हामीले रिसर्च गरिरहेको हुन्छौँ। त्यही भएर त्यो फर्स्टमा चाहिँ हामीलाई इस्यु चाहिँ क्लियर हुनुपर्छ। इस्युलाई चाहिँ हामीले एक दुईवटा लाइनमा राम्रोसँग पहिल्यै सुरु मेसेज लेखेर अनि हामी प्रिपेयर भएर मात्रै जानुपर्छ। सेकेन्ड भनेको चाहिँ प्रब्लम। हामीले गरिरहेको रिसर्चमा हामीले कस्तो किसिमको प्रब्लम फेस गरिराखेको छौँ त, त्यो भनेको सेकेन्डमा आउँछ। थर्ड भनेको अडियन्सले किन केयर गर्ने, हाम्रो रिसर्च भइरहेछ भनेर अरू मान्छेले किन केयर गर्ने, पब्लिक अडियन्सले किन केयर गर्ने, अरूले किन केयर गर्ने भनेर थर्डमा हामीले जोड्छौँ भने फोर्थमा भनेको सल्युसन हुन्छ, कस्तो किसिमको सल्युसन दिन्छ त हाम्रो रिसर्चले। त्यसपछि फिफ्थमा भनेको बेनिफिट। बेनिफिट भनेको चाहिँ हाम्रो रिसर्चले को को मान्छेहरूलाई अथवा कुन कुन संस्थाहरूलाई कुन कुन मिडियमबाट हामीले बेनिफिट दिन सक्छौँ भन्ने कुरा पनि म्याटर गर्छ। त्यसैले साइन्सलाई जहिले पनि जेनरल अडियन्ससँग कम्युनिकेट गर्नको लागि कम्युनिकेसन एकदम धेरै नेसेसरी हुन्छ। अनि त्यो कम्युनिकेसन गर्नको लागि यो पाँचवटा मेसेज हामीले लिएर गयौँ, त्यो पाँचवटा मेसेजमा हामीले प्रिपेयर गरेर गयौँ भने चाहिँ हामीले हाम्रो रिसर्चलाई चाहिँ जेनरल अडियन्समा क्लियर वेमा प्रेजेन्ट गर्न सक्छौँ। अनि अर्को भनेको बोनस हजुरहरूलाई एउटा भनेको रिसर्च गर्ने बेलामा आफ्नो टेक्निकल टर्महरू जति सक्दो कम गर्ने, जेनरल अडियन्सले जस्तो बोलीचालीको भाषाहरू प्रयोग गर्नुहुन्छ त्यो मात्रै प्रयोग गर्ने। सेकेन्ड भनेको फुल फर्महरू युज नगर्ने भनेर। सो आजको लर्निङ चाहिँ मेरो त्यही नै थियो। हजुरहरूलाई कस्तो लाग्दैछ यो भिडियोहरू, हजुरहरू मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। अनि बाँकी अरू अपडेटको लागि चाहिँ मलाई फलो गर्नुहोला। Thank you, have a good day.